साल सरी 66 सालमा हामीले 3500 भुरा ल्याएर परीक्षणमा राखेको। त्यसपछि त्यसको प्रतिफल राम्रो भएपछि 67 सालदेखि हामीले व्यवसाय खेती गरेको।
सुरुमा कति लगानीमा सुरु गर्नुभएको थियो?
सुरुमा त्यही 2.5-3 लाख रुपियाँको सानसानो पोखरीहरू खनेर त्यसबाट 3500 भुरा राखेर सुरु गरेको। 67मा हामीले 90,000 भुरा राखेर व्यावसायिक खेती गरेको। 67देखि 68सम्ममा उत्पादन भएर माछा बिक्री गर्न नसकेर धेरै दुःख पाएको। अहिले यो अवस्थासम्म आउँदाखेरि हाम्रो उत्पादन 25 टन पुऱ्याएको छु, तर 25 टनले नपुगेर हामीले अरू कृषक साथीहरूको 10 टन जति हामीले 10-12 टन जति हामी खरिद गर्छौँ र हाम्रो खपत चाहिँ यही ठाउँमा मात्रै लगभग 35 टनभन्दा केही बढी यही ठाउँमा कन्ज्युम हुन्छ।
जस्तै यो कति हेक्टर क्षेत्रफलमा चाहिँ तपाईँले यो व्यवसाय गरिराख्नु भएको छ?
यो हेक्टर भन्ने त ठ्याक्कै त हामीलाई थाहा भएन, नापेको पनि छैन। अब ससुरालीको जग्गा हो, त्यसमाथि अरू गाउँपालिका यो वडासँग भयो, यहाँको उपभोक्ता समितिसँग गरेर हामीले 30 रोपनी जति जग्गा थप गरेका छौँ। अरू जग्गाहरू गर्दाखेरि लगभग 60 रोपनी जति जग्गा हाम्रो यो फर्मले सञ्चालन गरेका छ।
जस्तै यो भुराको अवस्था कस्तो छ? भुरा कसरी ल्याउनुहुन्छ, कसरी चाहिँ बढाउनुहुन्छ, कस्तो?
भुरा सुरु सुरुमा हामीले नुवाकोटबाट पनि ल्यायौँ। त्यसपछि मोर्टालिटी एकदम हाई हुने यो भुरा माछालाई धुवानी गर्दाखेरि त्यसपछि हामीले आफ्नै यहीँ उत्पादन यो प्याकले 42 लाख रुपियाँको अनुदान दिनुभएछ यो भुरा उत्पादन र माउ स्टक खाने माछा क्षमता वृद्धिको लागि गरेर हामीले 2 लाख जति भुरा हामी आफै पनि उत्पादन गर्छौँ। र अफ सिजनमा जुनै पनि सिजनमा एउटै के अरे वेटको माछा खानको लागि गण्डकी ट्राउटले डेनमार्क र यो अमेरिकाको ट्राउट लजबाट वार्षिक 5 लाख अन्डा आयात गरिन्छ। आइएक जुन वहीँ नै के अरे अन्डा आँखा उब्रिसकेको हुन्छ, त्यसलाई विशेष प्याकिङ गरेर यहाँ ल्याएको हुन्छ। अनि त्यसलाई ह्याच 2 हप्तामा त्यो ह्याच हुन्छ र त्यसरी यो खाली ठाउँहरू पुरा गर्ने र उत्पादन वृद्धि गर्ने काम चाहिँ नि त्यसरी भएको छ।
जस्तै यो ट्राउट एउटा खाना लायक बनाउनका लागि कति समय लाग्छ?
अरू ठाउँमा 1 वर्ष लाग्छ, गण्डकी ट्राउटमा 6 महिनादेखि 8 महिना लाग्छ।
6 महिनामा कति हुन्छ
200 ग्रामदेखि 250 ग्रामसम्म खाना लायक।
त्यो खाना लायक हुन्छ?
यो ठाउँको पानी भनेको गण्डकी ट्राउटमा यो शुद्ध के अरे कुनै पनि खोलाको पानी मिसाएको छैन। यो स्प्रिङ वाटर निर्मल एकदम सफा पानी, प्लस यसलाई चाहिने टेम्परेचर 16देखि 18-19 डिग्रीको एकदम सुइटेबल टेम्परेचर यो मूलमा पाउने भएको हुनाले 12 महिना बाढी नहुने, के अरे सफा पानी, एउटै टेम्परेचर भएको हुनाले यसको ग्रोथ एकुरेट हुन्छ। तर अन्त 12 महिना लाग्नुको कारण के हो भनेदेखि आषाढ साउन भदौ 3 महिना बाढी हुन्छ। बाढी हुँदाखेरि उसले दाना खोजेर खाँदाखेरि, त्यो धमिलोमा खोजेर खाँदाखेरि कम खाने हुन्छ, त्यसो भएर उसको ग्रोथमा के अरे कम हुन्छ। हाम्रो यहाँ चाहिँ एकदम राम्रो एउटै टेम्परेचर अनि बाढी त्यो यस्तो केही नपस्ने भएको हुनाले यो ग्रोथ 2 महिना 3 महिना यो अगाडि आउँछ।
र कहाँ कहाँ पुग्छन्, कति कति कसरी?
यो यहीँ पुग्दैन, यहीँ पुग्दैन।
यहीँ पुग्दैन।
हाम्रो मैले अघि नै भनिहालेँ 25 टन जति हाम्रो उत्पादन छ, त्यो यहीँ पुग्दैन। अरू थप वार्षिक अरू साथीहरूको उत्पादन पनि हामी यहीँ गर्छौँ।
दैनिक कि मासिक? ए, वार्षिक रूपमा 25। अनि यो यहाँ चाहिँ खानाको लागि कहाँ कहाँबाट मान्छे आउँछन्, कस्ता कस्ता मान्छेहरू आउँछन्?
विशेष गरी हाम्रो यहाँ आउने भनेको विदेशतिर जति पनि नेपालीहरू विदेश छन्, एउटा त के भयो भने हामी पनि विदेशमा धेरै बसेर आएको भएको हुनाले उहाँहरूलाई के हुँदो रहेछ भनेदेखि छुट्टी मान्न आउँदाखेरि होइन हामी यसरी विदेशमा बसेछन्, गण्डकी ट्राउटका के अरे सञ्चालक चाहिँ यो सुविधा छोडेर उहाँ व्यवसाय गरेर बस्नुभएको छ, उहाँको व्यवसाय हेरौँ, अब हामी पनि विदेशमा भन्दा उहाँको व्यवसाय रमाउँ भन्ने सोच हुँदो रहेछ। एक दिन कुनै पनि नेपाली विदेशमा भएका हाम्रो नेपालीहरू छुट्टी आउँदाखेरि एक दिन गण्डकी ट्राउटले छुट्टी कटाएर आएको हुन्छ, हामीले त्यो पाएका छौँ। प्लस हाम्रो यहीँको अरू लोकल हाम्रो टुरिस्ट गर्दाखेरि यहाँ भिडभाड बढ्ने कारण त्यो हो।
यो गण्डकी ट्राउटमा आइसकेपछि फेसिलिटीहरू के के दिनुभएको छ?
फ्यासिलिटी अब बस्छु भने नै नाइट स्टे राखेको छ, स्विमिङ पुल छ, पार्किङ एकदम कम्फोर्टेबल छ, अनि यो माछाको स्वादहरू विभिन्न स्वादहरू हामीले के अरे यो सेफहरूलाई हामी अरू थप ट्रेनिङहरू दिन्छौँ, नयाँ नयाँ स्वादहरू निकाल्छौँ, त्यस्तो छ।
कतिजनालाई रोजगारी दिनुभएको छ?
27 जनालाई।
27जना। अहिले लगानी चाहिँ कति पुगेको छ?
लगानी अहिले हाम्रो 4 करोडभन्दा अलि माथि पुगेको छ।
4 करोड।
हजुर, ल धन्यवाद।
हस्, धन्यवाद।